गाइज नमस्ते सबैजनालाई। मेरो बाबुलाई मैले भाँडा माझ्न सिकाउँदैछु। अहिले बेकिङ पाउडर हाल्दैछ। बेकिङ पाउडर पछि भिनेगर हाल्दैछ है। कसरी भाँडा माझ्ने भन्ने सिकाउँदैछु। अहिले भिनेगर हाल्दैछ। त्यसपछि के हाल्छ, लेमन हालो। लेमन हालेपछि अब सुई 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 मस्काउँदैछ। अब बेसरी मस्काएको छ। गुड बाबु गुड। यसरी नै काम गर्नुपर्छ। जे काम गर्दा पनि सानो भइँदैन, आफ्नो काम आफैले गर्न जान्नुपर्छ। ल हेर्नुहोस् गाइस, कसरी माझ्नुपर्छ। छोरा छोरीमा केही भेदभाव राख्नु हुँदैन। अब चाहिँ अब पछाडि पनि उही कन्टिन्यू बेकिङ पाउडर हालो बाबुले, त्यसपछि भिनेगर हाल्दैछ। भिनेगर पछाडि त्यसपछि लेमन, फेरि लेमन हालेर बाबुले सुई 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 मस्काउँछिन्। यसरी काम गर्नुपर्छ। जे काम गर्न पनि पछाडि हट्नु हुँदैन हामीले, तब अगाडि बढिन्छ जिन्दगीमा। ल सुई सुई अब अलिकति भिनेगर पुगे छैन, अब भिनेगर फेरि अलिकति हाल्छिन्। त्यसपछि फेरि सुईका सुई सुईका सुई माझ्छिन्। यसरी काम गर्नुपर्छ। सबैजनाले खालि मोबाइल हेर्ने होइन, आफ्नो काम पनि गर्नुपर्छ। आमा बुवालाई पनि सहयोग हुन्छ, दाइ दिदीहरूलाई पनि सहयोग हुन्छ। र आफूले काम जान्यो भने भविष्यमा पनि आफूलाई कुनै पनि दुःख पर्दैन। यो सबैले जानिराख्नु पर्ने कुराहरू। तपाईहरूले पनि आफ्नो बच्चाहरूलाई सबै काम गर्नलाई सिकाउनु होला। यसरी पुरा माझिसकेपछि बाबुले पखाल्छिन्। फेरि कागती लगाइन्। कागती लगाएपछि टोटल क्लिन हुन्छ। क्लिन भएपछि सुइँ पखाल्न पर्छ। अब सुइँ धारो खोल्ने, पखाल्ने। यति काम गर्न पनि जानिएन भने भविष्यमा दुःख पार्न सकिन्छ। टुइँका टुइँ पखाल्दैछन्। मेरो बाबुले कुनै पनि काम यसरी नै गर्छ, सिक्छ। यो सिक्ने उमेर हो, एकैचोटि कसैले जाँदैनन्। ल धन्यवाद।